सो तिमीहरूलाई इन्टिग्रेसनमा कस्तो क्वेसन चाहिँ अलिक गाह्रो लाग्छ मलाई अलिकति त्यहाँ च्याट बक्समा लेख त। अलिक तिमीहरूलाई गाह्रो लाग्ने क्वेसन्सहरू फोटोसोटो पठाए पनि हुन्छ ल, म यसो हेरेर तिमीहरूको सल्भ गरिदिन्छु है। हामीले टाइप 1 टाइप 2 प्रब्लमहरू लगभग सबै गरिसकेका छौँ होइन। एउटा अलिकति लास्ट राम्रो खालको क्वेसन छ, म त्यसमा जम्मै जस्तो लागिरहेछ है। यस्तो क्वेसन हेर त, यो क्वेसन अलिक महत्त्वपूर्ण नै छ है। क्वेसन चाहिँ कस्तो छ भन्दा यस्तो के तिम्रो हुन त बुकमै भएको क्वेसन हो, तर लास्ट नै महत्त्वपूर्ण क्वेसन है यो। यो टाइपको क्वेसन है, यो टाइपको क्वेसन एकदमै महत्त्वपूर्ण क्वेसन हो। म तिमीलाई यो टाइपको क्वेसन गराउँछु। ल तिमीहरूले मलाई क्वेसन पनि पठाइरहेको छौ, म त्यो पनि हेर्छु ल। डफरले पठाइरहेको छ, डफर नामै डफर हो तिम्रो? ल ल यहाँ यस्तो क्वेसन आयो भने चाहिँ तिमीहरूले के गर्नु त भन्दाखेरि यो भित्रको जुन यो चिज छ नि यसलाई लेट गर्नु है। यो एनइबीमा सोधेको क्वेसन हो, लास्टै महत्त्वपूर्ण क्वेसन है। This is asked in NEB है। ल अब यस्तो क्वेसन आयो भने तिमीहरूले पुट गर्नु पर्यो। पुट यो तिमीहरूले जुन यो एक्स प्लस 3 छ नि त्यसलाई चाहिँ समथिङ अर्कै मान्नु पर्यो। सो के मान्ने त, x plus 3 is equals to अर्कै भेरिएबल मान्नु पर्यो कि के मान्ने होला त, एउटा अर्कै भेरिएबल मान्ने। ल लेट why मानौँ है, वाइ मानौँ। तर वाइ मात्र मानेर पुग्दैन, किन भन्दाखेरि यहाँ हामीसँग रुटमा छ नि त, एक्स प्लस 3 त रुटमा छ होइन। यसलाई तिमीले यहाँ यसको प्लेसमा वाइ लेख्यो भने केही पनि फरक परेन होइन, अलि अप्ठ्यारै हुन्छ। तर हामीले why square मान्यो भने त यो स्क्वायर र रुट काटेर बाहिर आउँछ नि त। सो यसको लागि चाहिँ वाइ मात्र होइन, हामी why square put गर्छौँ भन्ने कुरा बुझ्नु पऱ्यो है। वाइ मात्र होइन, के गर्नु पऱ्यो, why square put गर्नु पऱ्यो। ल म तिमीहरूको च्याटिङ पनि हेर्दै गर्छु है। ल ल ओके, अब यहाँबाट तिमीहरूले दुईवटा कुरा गर्न सक्छौ कि then it implies x भने चाहिँ के रहेछ त, वाइ स्क्वायर माइनस 3 रहेछ। जहाँ एक्स छ त्यहाँ तिमीहरूले वाइ स्क्वायर माइनस 3 लेख्न सक्छौ। अब यहाँ हेर, एक्स भने चाहिँ वाइ स्क्वायर माइनस 3 लेख्न मिल्छ। सो जहाँ एक्स छ त्यहाँ वाइ स्क्वायर माइनस 3 लेख्ने, जहाँ एक्स प्लस 3 छ त्यहाँ वाइ स्क्वायर लेख्ने। तर डिएक्सलाई पनि त रिप्लेस गर्नु पऱ्यो नि त। सो डिएक्सलाई रिप्लेस गर्ने तरिका चाहिँ के भन्दा यसलाई डिफ्रेन्सिएट गर्नु पऱ्यो। सो यसलाई तिमीले डिफ्रेन्सिएट गरिदेऊ ल, हेर के हुन्छ होइन। सो यसलाई डिफ्रेन्सिएट गऱ्यो भने डिएक्स बाई डिवाई निकालेर हेर न, डिएक्स बाई डिवाई भने चाहिँ के हुन्छ, dy square by dy minus d3 by dy। अब हेर त, डिएक्स बाई डिवाई भनेको त वाइ स्क्वायरको डेरिभेटिभ 2y, 3 भने कन्सटेन्ट, यसको 0, सो लेख्नु परेन। सो जहाँ डिएक्स छ त्यहाँ चाहिँ के लेख्न पायो, 2y dy लेख्न पायो। हेर है, कुरो बुझ्यो नि, बुझ्यो? ल यहाँ हेर यसरी। सो अब तिमीहरूले रिप्लेस गर्नु पऱ्यो कि नाउ भन्ने है, नाउ तिम्रो जुन इन्टिग्रेसन छ नि, ल यसलाई तिमीहरूले लेट I बराबर यो इन्टिग्रेसन है, मैले यहाँ यत्तिकै लेखेँ यो भने नाउ तिम्रो आई भने चाहिँ के हुने भयो त, जहाँ डिएक्स छ त्यो डिएक्सलाई चाहिँ तिमीले के लेख्नु पऱ्यो हेर त, के लेख्नु पऱ्यो, 2y dy लेख्नु पऱ्यो, डिभाइड बाई 4 टाइम्स। अब जहाँ एक्स छ, एक्स भनेको के त यहाँ रही, एक्स भनेको यहाँ चाहिँ के छ, y square minus 3 plus 3, यो होल ब्राकेट, अनि रुट अन्डर के त तिम्रो एक्स प्लस 3 भने त वाइ स्क्वायर, यसरी लेख्नु पऱ्यो है। तिमीले यत्तिकै यो क्वेसनलाई सल्भ गर्न सक्दैनौ थियो, त्यो भएको हुनाले हामीले चाहिँ यो एक्स प्लस 3लाई चाहिँ अर्कै भेरिएबल मान्न खोजेको। सो why हो, तर वाइ मात्र मानेर पुगेन, स्क्वायर काटेर आउनु पऱ्यो। सो यहाँ स्क्वायर पनि मान्यौँ है, यहाँ रुट छ नि त, त्यो भएको हुनाले। ल अनि चाहिँ तिमीले के गर्ने, जहाँ एक्स छ त्यहाँ वाइ स्क्वायर माइनस 3 राख्ने, अनि डिएक्सलाई पनि त डिवाईको फर्ममा चेन्ज गर्नु पऱ्यो, किनकि तिमीले नयाँ भेरिएबल मानिरहेको छौ। सो यसलाई पनि डिफ्रेन्सिएट गर्यो भने चाहिँ डिएक्स भने के हुँदो रहेछ त, 2y dy हुँदो रहेछ। अब चाहिँ तिमीहरूले यसलाई सल्भ गरेर हेर है, बुझिरहेछौ? रेस्पोन्स गर, बुझिरहेछौ छैनौ? बुझिरहेको छैनौ? रेस्पोन्स गर। ल हेर है, 2y dy divide by 4y square minus 4 3 जा 12 प्लस 3, अनि यहाँनिर यो रुट र स्क्वायर कटेर के आउँछ? वाइ आउँछ। यो वाइ र वाइलाई क्यान्सल गर। ल हेर है, 2 dy divide by 4y square minus के त यो माइनस 12 प्लस 3 भनेको 9 हुन्छ। कुरो बुझिरहेको छौ यहाँसम्म है? हेर त हामीलाई अलिकति डिफिकल्ट जस्तो लागेको थियो झट्ट हेर्दाखेरि, तर यसलाई हामीले अर्कै भेरिएबलको स्क्वायर मान्ने बित्तिकै हामीले कति सजिलो इन्टिग्रेसनमा कन्भर्ट गऱ्यौँ। अब यो कुन टाइपको इन्टिग्रेसन हो त ल भन? टाइप 1, टाइप 2, टाइप 3 कुन टाइपको प्रब्लममा गयो यो? भन त कुन टाइपमा गयो? टाइप 1। टाइप 1 किन भन्दाखेरि अब सिम्पल फर्मुला हाल्दै पुगिरह नि त हैन। सो यहाँ हेर, 2 बाहिर कन्सटेन्ट बाहिर झिक, 4 कमन तान, y square minus this is 9 by 4। ए अब यो 2ले यो 4लाई काट्यो भने यो 1 बाई 2 बाहिर आयो, वाइ स्क्वायर माइनस अब 9 बाई 4 भनेको के त 3 बाई 2 को स्क्वायर। अब मलाई यसको फर्मुला भन तिमीहरूले, यसको फर्मुला भन त, यो कुन फर्मुला हो? यसको फर्मुला के हो यो? यो चाहिँ 1 बाई 2। अब कुन टाइपको फर्मुला गयो त भन त? यो टाइपमा डिएक्स अगाडि एक्स स्क्वायर माइनस ए स्क्वायरको इन्टिग्रेसन टाइपको फर्मुला गयो। यसको एन्सर के हुन्छ? 1 बाई 2 ए लग के त x minus a divide by x plus a plus यो टाइपको प्रब्लममा गयो है। सो अब यहाँ तिमीहरूले फर्मुला अप्लाई गर्यो भने चाहिँ 1 बाई 2 ए अनि log x minus a divide by के त x plus a plus c, यति गरिदियो। बुझिरहेछौ? बुझिरहेछौ सबैले? यो 2 र 2 क्यान्सल गर, 1 बाई 6 एलएन, अब यहाँ एलसिएम लग, 2y minus 3 divide by 2, यहाँ पनि 2y plus 3 divide by 2 plus c। तिमी यो 2 र यो 2 क्यान्सल गरिदियो, 1 बाई 6 एलएन। अब चाहिँ तिमीले एन्सर त वाइको फर्ममा लेख्ने होइन, वाइलाई रिप्लेस हान्नु पऱ्यो। सो what is why हेर त, के छ वाइ माथि? वाइ के छ? वाइ भनेको त यहाँबाट वाइ निकाल्न चाह्यो भने, यहाँबाट वाइ निकाल्न चाह्यो भने वाइ भनेको त स्क्वायर रुट अफ के त एक्स प्लस 3 हुने रहेछ। हेर है, वाइ स्क्वायर भनेको एक्स प्लस 3 छ, अनि तिमीहरूले वाइको भ्यालु निकाल्यो भने चाहिँ root under x plus 3 हुन्छ। अब यसलाई लगेर चाहिँ तिमीहरूले राख्ने ल, 2 रुट अन्डर के त x plus 3 minus 3 divide by 2 root under x plus 3 plus 3 modulus plus c। यति गऱ्यो भने चाहिँ तिम्रो एन्सर के भयो त? कम्प्लिट भयो। बुझ्यौ? बुझ्यौ कि बुझेनौ? क्लियर? क्लियर छ है। ल झट्ट हेर्दा मात्र गाह्रो हो यो अलिकति, तर यसलाई तिमीले एक्स प्लस 3लाई समथिङ अर्को भेरिएबल त्यसको स्क्वायर मान्ने बित्तिकै हेर त कति इजिली सल्भ भयो है। यहाँबाट एक्सको भ्यालु निकाल्छौ, डिफ्रेन्सिएट पनि गर्छौ, यसरी डिएक्सको भ्यालु निकाल्छौ, अनि यहाँ यो इन्टिग्रेसनमा लगेर सबैको भ्यालु राख्छौ, डिएक्सको भ्यालु राख्छौ, यसको भ्यालु राख्छौ, यहाँ एक्सको भ्यालु सब्स्टिट्युट गर्छौ, सबै गर्दा तिम्रो इन्टिग्रेसन चाहिँ एकदम सिम्पल फर्ममा जाने रहेछ है। यहाँबाट अनि यो टाइप 1 को प्रब्लममा गइरहेको छ, त्यस पछाडि तिमीले सिधा एउटा फर्मुला अप्लाई गर्छौ, तिम्रो एन्सर चाहिँ के हुने रहेछ त? कम्प्लिट हुने रहेछ। यति हो, बुझ्यौ नि? ल आर्जुले चाहिँ इन्ट्रेस्टिङ छ सर भनिरहेछ। ल राम्रो क्वेसन छ है यो, this one is a nice question है त। ल अब तिम्रो बुकमा अर्को पनि क्वेसन छ, यो चाहिँ तिमीहरूले पछि एज अ होमवर्क गर्नु। म यो क्वेसन यहाँ लेखेर छोड्छु तिमीहरूलाई है। यो क्वेसन अब तरिका त यही नै हो। This one is another question, यो चाहिँ तिमीहरूले टिपिराख, होमवर्कको रूपमा ट्राई गर। ओके हुन्छ, म तिमीहरूलाई पिडिएफ पनि प्रोभाइड गर्छु है, नो वरिज, ठिक छ नि। तिमीहरूलाई म मेरो पिडिएफ पनि प्रोभाइड गर्छु।
तिमीहरूलाई अब रेकर्डेड भिडियोजहरू नै चाहिन्छ भने पनि दिन्छु है। मैले रेकर्ड भिडियोजहरू पनि रेकर्ड गरिरहेको छु है। ठिक छ, ल मैले दिइसकेँ तै। This one is very important, try this है। ल ल यो पछि घरमा गर्नु, यसलाई म नेक्स्ट टाइपमा मुभ गर्छु है त। ल अब तिमीहरूलाई म अलिकति राम्रो टेक्निकमा लान्छु ल। सो म क्वेसन चाहिँ यतातिर अर्को एक्सर्साइजको लिन्छु, तर टेक्निक चाहिँ राम्रो टेक्निक सिकाउँछु ल। यहाँ आएर ल सिम्पल टु कम्प्लेक्स नै जाउँ न। मैले तिमीहरूलाई यस्तो क्वेसन लेखेँ हेर त। यस्तो क्वेसन लेखेँ, यस्तो क्वेसन लेख्यो भने तिमीहरूले गर्न सक्छौ यसलाई। सिम्पल टु कम्प्लेक्समा जाउँ है। यस्तो क्वेसन लेख्यो भने तिमीहरूले गर्न सक्छौ? भन भन। Can you solve such type of problem? That's simple होइन। के गर्छौ त? पर्फेक्ट स्क्वायर बनाउँछौ है। सो यहाँ एक्स स्क्वायर छ, माइनस टु एक्स छ, प्लस फाइभ छ है। यसलाई पर्फेक्ट स्क्वायर बनाउँछौ, कसरी बनाउँछौ होइन? ए तिमीसँग टु ए बी, बीको प्लेसमा वान छ है। सो वानको स्क्वायर थप्छौ, वानको स्क्वायर सब्ट्र्याक्ट गर्छौ, सो that है यो वान र माइनस वान चाहिँ क्यान्सल हुन्छ है त। यति गर्छौ। अब के हुन्छ? एक्स माइनस वानको स्क्वायर प्लस है यतिको फर्मुला गयो, ए माइनस बीको होल स्क्वायरमा छ। फेरि five plus five minus one भनेको के हुन्छ? फोर हुन्छ। फोर भनेको टूको स्क्वायर, यसरी लेख्छु। अब यसको फर्मुला के होला ल भन। यसको फर्मुला के त? Root under x square plus a स्क्वायरको formula के हुन्छ याद छ तिमीहरूलाई? एक्स जे छ त्यही हो, जे छ त्यही हो, बाई टू प्लस के त ल भन, a square by two. So what is a square? टूको square by two अनि एलएन तल हुँदा जे हुन्थ्यो त्यो एट्याच हुन्छ है। Ln x minus one plus root under जे छ त्यही, यस्तो हुन्छ है। अब यसलाई तिमीले अलिकति मिलाएर लेख्ने हो भने एक्स, अब यसलाई होल सल्भ गरेर बस्नु परेन, यो त यो के को मोडिफाइड फर्म हो त? यसको मोडिफाइड फर्म हो नि त है। सो यहाँ डाइरेक्ट लेख्दा हुन्छ है, हामीले कमन समन तानेको छैनौँ, यही चिज त हो नि। सो this is के त? X square minus two x plus five by two plus यहाँ एउटा टू काट्यो भने टू हुन्छ, एलएन एक्स माइनस वान अनि यहाँ पनि जे छ त्यही है, x square minus two x plus five plus c। अब तिमीहरूले कहिलेकाहीँ यहाँ कमनसम्म तानेछौ है, यहाँबाट कमनसम्म तानेर मिलाएको छौ भने चाहिँ जे छ त्यही लेख्न तिमीलाई नमिल्न सक्छ, त्यहाँ चाहिँ अलिकति कन्सियस हुनु। अदरवाइज तिमीहरूले यहाँ कमनहरू तानेको छैनौ, यही चिजलाई मोडिफाई गरेर बनाएको हो नि त। सो त्यो भएको हुनाले चाहिँ you don't have to worry है, डाइरेक्टली यो जे छ त्यही लेख्दाखेरि तिमीलाई कुनै पनि प्रब्लम छैन, बुझ्यौ नि? ठिक छ। नयाँ आएर ए स्क्रिनसट लिँदा पनि हुन्छ है, कसैलाई यो पछि एक दिन रेफरेन्सको लागि चाहिन्छ भने। सेकेन्ड लास्टमा जस्ट फर्मुला अप्लाई गरेको है। फर्मुला के त? यो फर्मुला के छ फर्मुला भन त? फर्मुला म यहाँ अर्को कलरमा लेखिदिन्छु है। फर्मुला के छ? एक्स स्क्वायर प्लस ए स्क्वायरको फर्मुला भनेको चाहिँ तिमीहरूले बुकमा हेर्नु है, के छ? एक्स अनि जे छ त्यही अनि प्लस ए स्क्वायर अनि ए स्क्वायर बाई टू, यो चाहिँ सबैमा स्ट्रक्चर छ। अब यो तल हुँदाखेरि के हुन्थ्यो त है, यहाँनिर भन्न खोजेको यहाँ वान बाई यो भए के हुन्थ्यो त्यतिखेरको इन्टिग्रेसन चाहिँ यहाँ एट्याच हुन्छ है, एट्याच गर्ने कुरा बुझ्यो नि? तल भए के हुन्थ्यो त्यो चाहिँ एट्याच गर्ने। सो के हुन्थ्यो त तल भए? Ln x plus root under x square plus a square plus c हो। यो फर्मुला चाहिँ अप्लाई गर्ने, यो फर्मुला अप्लाई गर्ने, बुझ्यो? बुझ्यो कि बुझेनौ है? सो यस्तै खालको अरू पनि दुई तिनवटा फर्मुला छ, तिम्रो त्यो बुकमा हेरेर You have to के त रिमेम्बर। स्क्रिनसट हान्ने ल, हान हान हान। तिमीहरूले पछि पनि म तिमीहरूलाई मैले पढाएको जतिको पिडिएफ माग्यो भने पनि म दिन्छु ल। मैले त्यसको लागि चाहिँ मैले तिमीहरूलाई यहाँनिर हेर है, मैले मेरो वाट्सएप नम्बर छोडिदिन्छु, फेरि पनि वाट्सएप नम्बर छोडिदिन्छु ल। हेर है, यहाँ वाट्सएप नम्बर छ मेरो। यहाँ चाहिँ तिमीहरूले मलाई पिडिएफ भनेर माग्यो भने चाहिँ म तिमीहरूलाई पठाइदिन्छु। मसँग एउटा छुट्टै म्याथमेटिक्सको ग्रुप पनि छ है, त्यो ग्रुपमा पनि तिमीहरूलाई म एड गरिदिउँला। So you can WhatsApp me है त। ओके, गर्छौ? गर्छौ कि गर्दैनौ? गर्छौँ। Nice nice. अनि तिमीहरूको प्री बोर्ड सक्यो त? के छ प्री बोर्डको स्थिति के छ? म तिमीहरूलाई मलाई अलिकति च्याटिङमा गर, के छ भइसक्योहरूले सक्यो भन अथवा भइरह भने के छ तिमीहरूको स्थिति, मलाई अलिकति रिमाइन्ड गराउ त। सक्यो? Okay nice. ल अब तिमीहरू पुरै रिल्याक्स होला नि त होइन? प्री बोर्ड सक्यो, अब त फाइनल इक्जाममा तयारी गर्ने हो। सो तिमीहरूलाई म अलिकति थोरै मेरो आफ्नो पनि कुरा गरिदिन्छु जस्तो लाग्यो होइन। सो मेरो पनि यो प्री बोर्ड पछाडिको जुन टाइम थियो नि, त्यहाँ चाहिँ मैले बोर्डको लागि लास्टै मजाले मिहिनेत गरेको थिएँ कि आफू स्टुडेन्ट हुँदाखेरि। सुरुमा प्री बोर्डसम्म चाहिँ मेरो ठिक ठिकै थियो पढाइ होइन, अलिक प्रब्लम भइरहेको थियो। अनि यो प्री बोर्ड सके पछाडि चाहिँ म अलिक सिरियसली पढाएको थिएँ होइन। सो जस यसो रिकल गर्दाखेरि चाहिँ त्यतिखेर म चाहिँ कहिलेकाहीँ रातभरि पनि पढिदिन्थेँ कि होइन, यसो हेऱ्यो केही पनि कभर गरेको छैन, राम्रोसँग पढाएको छैन, के गर्ने गर्ने हुन्थ्यो। अनि कहिलेकाहीँ रातभरि पनि पढिदिन्थेँ होइन। त्यो जस प्री बोर्ड पछाडिको जुन रिमाइनिङ टाइम हुन्छ नि, त्यो चाहिँ एकदम क्रुसियल टाइम हो। तिमीहरूले यो टाइममा चाहिँ मजाले पढ्यो भने तिमीले ए प्लस ल्याउन खासै केही पनि गाह्रो छैन। म्याथमा ए प्लस कसरी ल्याउने भनिरहेको छ अर्पण भाइले। तिमीलाई मैले भन्नुपर्दाखेरि चाहिँ त्यो इक्जाम्पल सबै हेर है, बुकको सबै इक्जाम्पल चाहिँ हेर, एटलिस्ट हरेक इक्जाम्पलको टाइप्स टाइप्समा हेर। त्यस्तो गाह्रो क्वेसन्सहरू आउने भन्ने हुन्न। हुन्छ, वाट्सएपमा सोध्न मिल्छ कि नै भनिरहेको छौ? मिल्छ, सोध न, नयाँ क्वेसन्सहरू सोध। तिमीहरूलाई मैले इन्डिभिजुअली वान बाई वान गरिदिन सिकाउन पोसिबल भएन भने पनि तिम्रो क्वेसन्सहरूलाई चाहिँ म भिडियो सोल्युसन नै बनाएर अनि युट्युबमा हाल्छु, अनि मेरो युट्युब पनि ग्रो हुन्छ होइन, अनि तिमीहरूको प्रब्लम पनि सल्भ हुन्छ। त्यसो गर्दा कसो होला? हुन्छ? हुन्छ। मेरो युट्युबको नाम चाहिँ एजी म्याथमेटिक्स छ, तिमीहरू सबैले सर्च गर्दा हुन्छ है, एजी म्याथमेटिक्स है। के म्याथमेटिक्स रे? एजी म्याथमेटिक्स है। You can find me there. ल ल ओके। ल अब चाहिँ हामी नेक्स्ट टाइपमा जाउँ। अब इन्टिग्रेसन यस्तै यस्तै हो, टाइप 1 टाइप 2 टाइप 3 तिमीहरूले देखिहाल्यो। एउटा अलिकति फरक क्वेसन गर्छु है। ल यो टाइपको क्वेसन हेर न, यो टाइपको क्वेसन हेर न थोरै, त्यस पछाडि चाहिँ म नेक्स्ट टाइपमा मुभ गर्छु है। यस्तो क्वेसन आयो है। सो अब यस्तो क्वेसन आयो भने चाहिँ है, यस्तो क्वेसन आयो भने चाहिँ यो एजे भन्ने नोट्सको वेबसाइट रहेछ भनिरहेको छ एकजना स्टुडेन्टले चाहिँ, त्यो मेरो होइन है, मेरो होइन, त्यो पनि तिम्रो युजफुल छ भने ठिक छ, त्यहाँबाट पनि पढ है। तिमीले जहाँ जहाँबाट युजफुल पाउँछौ त्यहाँबाट लिने हो है। ल अब यो क्वेसन आयो भने चाहिँ हेर है, यदि तिमीहरूलाई यो चिज नभएको भए चाहिँ हैन। यति चिज नभएको भएदेखि चाहिँ प्रब्लम हुन्न थियो हैन। यति चिज नभएको भए त यो कुन टाइपमा जान्थ्यो त, कुन टाइपमा जान्थ्यो? टाइप 2 प्रब्लम हुन्थ्यो, पर्फेक्ट स्क्वायर बनाउन सकिन्थ्यो है। सो तर अहिले हामीसँग त्यो स्थिति होइन हैन। सो यहाँ अर्को पनि फङ्सन छ, अर्को पनि फङ्सन छ भने चाहिँ हामीले के सिकेका थियौँ त, के सिकेका थियौँ ल भन? यो भित्रको चिजलाई चाहिँ के बनाउने, भित्रको चिजलाई चाहिँ कन्सिडर गर्ने, यसलाई चाहिँ केही न केही कन्सिडर गर्ने अनि यसको डेरिभेटिभ खोज्ने। यसलाई डेरिभेटिभ गर्ने के हुन्छ ल भन? 4 2 जा 8x plus 20 हुन्छ dx। This is the idea है। यो भित्रको चिजलाई कन्सिडर गर्ने अनि त्यसको डेरिभेटिभ निकाल्ने, डेरिभेटिभ जे हुन्छ अब त्यो डेरिभेटिभमा कन्भर्ट गर्न खोज्ने। सो तिमीहरूले यो 2x plus 1लाई चाहिँ जसरी हुन्छ 8x plus 20 बनाउन खोज्ने। के गर्यो भने बन्छ भन त, के गर्यो भने बन्छ? 2लाई 4ले मल्टिप्लाई गर्यो भने बन्छ नि त। सो यहाँ 4ले मल्टिप्लाई गर्यो भने, 4ले मल्टिप्लाई गर्यो भने हेर है, यहाँ 4ले मल्टिप्लाई गर्यो भने के हुन्छ? 4 2 जा 8, 8x भयो। अनि 4ले 1लाई पनि मल्टिप्लाई गर्छ, 4 1 जा 4 है। सो 4ले मल्टिप्लाई गर्यो भने चाहिँ हामीले त्यो 8x भन्ने टर्म पाउँछौँ के। सो यसको लागि चाहिँ हामीले 4ले मल्टिप्लाई गऱ्यौँ। अब मल्टिप्लाई मात्र गर्न मिल्दैन, के पनि गर्नुपर्छ, डिभाइड पनि गर्नुपर्छ है। मल्टिप्लाई मात्र गरेर हुँदैन, के पनि गर्नुपर्छ अरे, के पनि गर्नुपर्छ, डिभाइड पनि गर्नुपर्छ। भनेको तिमीहरूले यहाँ यो एक्सप्रेसनलाई 4ले मल्टिप्लाई गर्यो, सो that के हुन्छ, यो 8x plus 4 भयो हैन। किन भन्दा चाहिँ यो 8 ल्याउनु छ कि है, र त्यो 4ले त्यत्तिकै मल्टिप्लाई गर्नु त मिलेन, डिभाइड पनि गर्नु पऱ्यो है त ब्यालेन्स गर्नलाई। ल अब चाहिँ हेर त है, अब के हुन्छ, 8x plus 20 चाहिने हो नि त। सो यहाँ 20 एड गर्ने, 20 एड गर्ने, अनि 20लाई के पनि गर्ने, सब्ट्र्याक्ट पनि गर्ने। सब्ट्र्याक्ट गऱ्यो भने चाहिँ 4मा 20 सब्ट्र्याक्ट गऱ्यो भने के हुन्छ हेर, के हुन्छ, -16 पनि हुन्छ है। ए यसरी यसरी है, ए 20 एड गर्ने, सब्ट्र्याक्ट पनि गर्ने, अथवा 20 माइनस 16 भनेको त 4 हो नि त, मिलिरहेछ है। अब हेर त, अब 1/4, यो 1/4लाई तिमीले होल ब्राकेट दिन चाहिँ नछुटाउनु, किनकि 1/4 त यो भित्रको होलको मल्टिप्लिकेसन हो नि त है। सो 1/4ले त्यो ब्राकेट दिन चाहिँ नछोड्नु। अब छुट्याइदिनु पऱ्यो यहाँ है, 8x plus 20 times root under के त 4x square plus 20x plus 21 भनेको यतिले यतिलाई मल्टिप्लाई गर्नु पऱ्यो है, यतिलाई मल्टिप्लाई गर्नु पऱ्यो। त्यसपछि फेरि के हुन्छ, -16ले पनि त मल्टिप्लाई हुन्छ नि, यो 16ले पनि त यतिलाई त मल्टिप्लाई हुन्छ। सो यहाँ के हुने भयो त हेर त, ए 4x square plus 20x plus 21 बाहिर के छ, dx छ। म तिमीलाई अहिले अर्को सर्टकट मेथड पनि सिकाउँछु ल, कसरी यो डेरिभेटिभ चाहिँ डाइरेक्टली बनाउने त, त्यो पनि म सिकाउँछु। एकछिन तिमीहरूले होल्ड गर, म एकछिनमा त्यो पनि सिकाउँछु है। ल अब चाहिँ के गर्न सकिन्छ र है, यहाँ इन्टिग्रेसनको सिम्बल कहाँ छुट्यो कि क्या छुट्यो। ल अब के हुन्छ र 1/4 8x plus 20 square root of यो चिज, ल यो इन्टिग्रेसन एउटा दिउँ, मैले छुट्याएँ है। अनि माइनस यो 1/4ले, यो 1/4ले 16लाई पनि मल्टिप्लाई गर है, के हुन्छ मल्टिप्लाई गर्दाखेरि 4 हुन्छ, 4 अनि इन्टिग्रेसन भित्र ए ल यस्तो भयो। अब के गर्ने होला त, अब के गर्ने होला, अब के गर्ने होला त भन त। अब चाहिँ तिमीलाई मैले अस्ति एउटा कुरा पढाएको थिएँ, तिमीले कतिको याद गर्यौ है, कतिको नोटिस गरेको थियौ। बाहिर डेरिभेटिभ छ अनि भित्र चाहिँ रुटमा फङ्सन छ भने यसको एन्सर के ल भन, यसको एन्सर के, यसको एन्सर के, यसको एन्सर एफएक्सको पावरमा के गर्ने, यहाँ है घुम्नु नै पर्दैन, बुझिहालिन्छ। एफएक्सको पावरमा यो भने त 1/2 हो, 1/2मा 1 जोड्यो भने कति हुन्छ, 3/2 हुन्छ। तल पनि 3/2ले डिभाइड गर्दाखेरि चाहिँ 2/3 आउने भयो। ए यो फर्मुला अप्लाई गर्ने, बुझ्यो यो फर्मुला है। हेर है, रुटभित्र फङ्सन छ अनि बाहिर ठ्याक्क त्यसको डेरिभेटिभ छ भने चाहिँ अब यो तिमीहरूले पुरै प्रोसेस देखाएर सल्भ गरेर बस्नु पर्दैन, डाइरेक्टली त्यसको एन्सर के त एफएक्सको पावरमा 3/2 divide by 2/3। अब यो कहाँबाट आइरहेछ भन्दा योबाट आइरहेछ क्या, एक्स एन छ भने यसको एन्सर के हुन्छ भन त, x to the power n plus 1, तल पनि एन प्लस 1 त हो नि है। सो यहाँ 1/2 छ, 1/2मा 1 जोड्यो 3/2, फेरि त्यो 3/2ले तल डिभाइड गर्दाखेरि 2/3 हुन्छ। सो यो चाहिँ तिमीहरूले डाइरेक्ट युज गर्दा हुने भयो है। सो कसरी लेख्छु एन्सर भन त, 1/4 हेर है, अनि 2/3 रुट चाहिएन है, रुट चाहिएन। फङ्सन के छ त, 4x square plus 20x plus 21, त्यसको पावरमा कति लेख्नु पऱ्यो त, 3/2 लेख्नु पऱ्यो। ल यो फर्स्ट इन्टिग्रेसनको काम चाहिँ सकियो, फिनिस्ड। बुझ्यो कि बुझेनौ अर्पण भाइ, बुझ्यो? भित्रकै डेरिभेटिभ गर्ने हो, यो भित्रकै डेरिभेटिभ गर्ने हो है, भित्रकै डेरिभेटिभ गर्ने हो है, भित्रकै डेरिभेटिभ गर्ने हो। यसको डेरिभेटिभ हामीले यस्तो बनाउँछौँ, अनि नपुगेको चिजहरू चाहिँ त्यहाँ मल्टिप्लाई डिभाइड प्लस माइनस गरेर हामीले मिलाउँछौँ है त। ल सक्यो। अब यसलाई पछाडिको सल्भ गर्न त it's not a big deal होइन। किन not a big deal भन्दाखेरि चाहिँ यहाँ तिमीहरूले के गर्छौ ल भन त, के गर्छौ, पर्फेक्ट स्क्वायरमा लान्छौ। कसरी लान्छौ पर्फेक्ट स्क्वायर भन्दा यो 4 कमन तान्छौ, x square plus 4 5 जा 20 हुन्छ, प्लस अब यहाँ 4 21बाट 4 त कमन आउँदैन होइन, 21बाट 4 कमन आउँदैन भने के गर्छौ ल भन, 21/4 लेख्छौ। यति बुझिरहेछौ? ल अब यो 2ले यो 4 काट, कति हुने भयो, 2 3 जा 6, 4x square plus 20x plus 21 3/2, यसलाई नचलाऊ, यत्तिकै छोड है, माइनस। अब हेर त यो रुटभित्रको 4 बाहिर आउँदा के हुन्छ, बाहिर आउँदा 2 हुन्छ है, रुट 4 बाहिर आउँदा के हुन्छ, 2 हुन्छ। यो 2 र 4 मल्टिप्लाई गर्दाखेरि चाहिँ 8 हुन्छ है त। सो मैले डाइरेक्टली यहाँ 8 लेखिरहेको छु। अनि के त भित्र के हुनु भयो, x square plus 5x plus 21/4 dx। अब तिमीहरू क्यालकुलेटर लिएर बस ल, त्यहाँ म सल्भ गरेर बस्दिनँ, तिमीलाई फ्याट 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 सोध्छु, तिमीले भन्नु पऱ्यो मलाई यति हुन्छ सर भनेर है। सो के हुन्छ ल र, यसलाई जस्ता तस्तै सारिदिउँ। यो हाम्रो इन्टिग्रेसन सल्भ भइसकेको स्थिति हो है। अब यहाँ तिमीले मलाई भन्ने है, फटाफट भन्ने, यहाँ र एक्स स्क्वायर प्लस अब 2ab बनाउनु पऱ्यो नि त। सो 2, यहाँ 2 थपेपछि यहाँ 5 बाईलाई 2ले डिभाइड पनि गर्नु पऱ्यो है ब्यालेन्स गर्नलाई, 2ab plus अब बी भने तिम्रो अहिले हेर त कति छ, बी भने कति छ, 5/2 छ। सो 5/2 को स्क्वायर भने कति हुन्छ, 25/4 हुन्छ। थप्ने, अनि यसलाई फेरि के पनि गर्ने, सबट्र्याक्ट पनि गर्ने। ल तिमीलाई म सोध्छु है फ्याट फ्याट, ल भन। ल यसलाई मैले जस्ता तस्तै सारेँ। ल ल अब मलाई यहाँ भन त, यतिलाई के लेख्ने, के लेख्ने, एक्स प्लस के लेख्ने, 5/2, ए प्लस बीको होल स्क्वायरको फर्मुला लेख्ने। अनि 21/4 minus 25/4 कति त, कति क्यालकुलेट थियो त, 21/4 minus 25/4, 21बाट 25 घट्दा त माइनस 4, तलको 4 क्यान्सल हुँदाखेरि माइनस 1 होइन। सो यहाँ चाहिँ के हुने रहेछ, माइनस 1 हुने रहेछ, बुझ्यो? ल अब के गर्छ हेर, 1/6 यो जस्ताको तस्तै, ए यो जस्ताको तस्तै। अनि अब यहाँ फर्मुला हाल्नु पर्यो, अहिलेको लामो फर्मुला के थियो फर्मुला भन, root under x square minus a square, के हो फर्मुला, एक्स एक्स ब्राकेटमा जे छ त्यही होइन त, जे छ त्यही होइन, एक्स ब्राकेटमा जे छ त्यही। अब x square minus a square छ भने प्लस कि माइनस, माइनस है, minus a square by 2, a square भने 1 छ, ए स्क्वायर बाई 2। अब के त, ओके यसलाई यति मेटौँ न, एलएन होइन, एलएन, अनि एलएनमा के गर्नु पर्यो, एक्स जस्ताको तस्तै अनि प्लस भित्र जे छ त्यही, भित्र एक्स प्लस 5/2 को स्क्वायर माइनस 1 जे छ त्यही है, प्लस सी। यति बुझ्यो ल भन।
Is it clear up to here? कोही कोही पनि बोल्नु त हरायो क्या? रिया नो भनिरहेको छ। रियालाई के कहाँ आएर प्रब्लम भयो ल भन Riya, where is the problem? यहाँ आएर कहाँबाट प्रब्लम ल भन ल। फर्स्ट पेजमा केही प्रब्लम हो? छैन। यहाँ छुट्याएको गरेको बुझिरहेको छु है, यो पेजमा बुझिरहेको छु होइन? ल दिपुले वाट्सएप ग्रुप बनाउनु भनिरहेको छ। मेरो वाट्सएपमा अलरेडी ग्रुप छ है, एजी म्याथमेटिक्स भन्ने ग्रुप छ। त्यहाँ लगभग लगभग 130 जना जस्तो स्टुडेन्ट्सहरू जोइन छन् मसँग है। धेरै जस्तो स्टुडेन्ट्सहरू चाहिँ नोबेल एकाडेमीका छन्, म त्यहाँ पहिला पढाउँथेँ। 130 जना स्टुडेन्ट्सहरू छ। तिमीहरूले मलाई वाट्सएपमा जोइन गरिदिनु भनेर मलाई मैले अघि दिएको नम्बर थियो नि, त्यो नम्बरमा चाहिँ तिमीहरूले मलाई त्यहाँनिर जोइन गरिदिनु भनेर रिमाइन्ड गरौ। सो अनि म तिमीहरूलाई त्यहाँनिर जोइन गराइदिउँला है। मेरो नम्बर यदि नभएको भने फेरि लेखिदिन्छु ल, केही छैन। ल ल ल, नाइस नाइस दिपु भाइ, ठिक छ है। सो यहाँ पनि प्रब्लम छैन होइन रिया? अब यहाँ के प्रब्लम हो? के प्रब्लम हो र? यहाँ मैले फोर कमन ताने, हेर ल, यहाँ फोर कमन ताने है। फोर कमन तान्दाखेरि यहाँ नभएको चिजमा गएर डिभाइडमा गएर बस्छ। अनि योलाई पर्फेक्ट स्क्वायरमा लानु पऱ्यो कि ए प्लस बीको होल स्क्वायरको फर्मुला लानु पऱ्यो। सो मैले 2 थपेँ, 2 डिभाइड गरेँ बीको, सो that यो 2 र 2 क्यान्सल हुन्छ है। सो अब मेरो बीको प्लेसमा के आयो त हेर्दै 2ab, यहाँ a square plus 2ab हो नि त। सो 5/2 चाहिँ बी भयो कि। सो मैले बीको स्क्वायर भनेको 25/4 थपेँ, 25/4 घटाएँ है। सो यसो गर्दाखेरि यति भनेको चाहिँ मेरो ए प्लस बीको होल स्क्वायरको फर्मुला जान्छ। अनि यो यसलाई सल्भ गर्यो, क्यालकुलेटर थिच्यो भने चाहिँ 21/4 माइनस 25/4 गऱ्यो भने चाहिँ 1 आउँदो रहेछ क्या। अब तिम्रो स्ट्यान्डर्ड स्ट्रक्चरमा गयो नि त यो फर्मुला त, यो त स्ट्यान्डर्ड स्ट्रक्चर हो। यसको एन्सर के त? यसको एन्सर त के हो भन त? यतिको के हो भन त? भन्न गाह्रै छ, त्यहाँ टाइप गर्न गाह्रै छ, जस्ट हेर है। एक्स भित्र जे छ त्यही होइन, by 2 minus a square by 2, अनि तल हुँदा जे हुन्थ्यो त्यही, तल हुँदा के हुन्थ्यो त एलएन के हुन्थ्यो एक्स जस्ताको तस्तै root under x square minus a square, यति यति हेर है, यति हो। ल यति हो हेर त है फर्मुला, मैले यहाँ एकछिन होल्ड गरिरहेको छु, यति हो है। सो यो फर्मुला मैले एप्लाई गरेँ त हो नि, के गरेर x square minus a square, a भनेको 1 छ है त, त्यही फर्मुला एप्लाई गरिदिएको। अब चाहिँ यसलाई तिमीहरूले राम्रो एन्सर लेख्ने हो भने 1/6 4x square plus 20x plus 21 को पावरमा 3/2 माइनस 8 है। ल पछि मल्टिप्लाई गर्ने काम तिमीहरूले गर्नु, एक्स रुट अन्डर, यो के को मोडिफाइड फर्म हो त? यो के को मोडिफाइड फर्म हो? तिमीहरू यहाँ झुकिन सक्छौ है, यो के को मोडिफाइड फर्म हो भन? यसको भनेर लेख लाउने फेरि यो होइन, यहाँबाट त के तानिसकेको छ, फोर कमन तानिसकेको छ नि त, यसको चाहिँ हो है। फोर कमन तानिसके पछाडि जुन बचेको छ नि यसको चाहिँ हो मोडिफाइड फर्म। सो तिमीहरूले फोर सहित लेखेर त्यहाँ मिस्टेक गर्ने होइन है, यो फोरलाई एक्सक्लुड गर्ने, यति मात्र लेख्ने। किन? किन भन्दा फोर त तिमीले बाहिर निकालिसक्यौ नि त, अनि भित्र बचेकोलाई चाहिँ मोडिफाइड गरे हो। त्यो हुनाले x square plus 5x plus 21/4 गर्नु पऱ्यो। यहाँ एक्स स्क्वायर प्लस के त 5x plus 21/4 चाहिँ गर्नु पऱ्यो है। ल अब बाँकी चाहिँ मैले लेखिनँ, बाँकी तिमीहरूले कन्टिन्यू सार्ने। यति गऱ्यो भने तिम्रो एन्सर के हुन्छ, कम्प्लिट हुन्छ है। ल कहाँ एक्स मात्र लेखाएको छु मैले, कहाँ भनिरहेको छु तिमीले एक्स मात्र लेख्यो भनेर? ए ए ए ए नाइस नाइस नाइस, यहाँ छुट्याइरहेको छु, हो गुड गुड, यहाँ छुट्याइरहेको छु। यो एक्स भने त x plus 5/2 हो नि त, good good, x plus 5/2 है, अर्बन भाइले भने ठिक छ। ल यति गर्ने, के छ अब तिमीहरूको अझै क्वेसन्सहरू छ इन्टिग्रेसनमा? यति गऱ्यो भने चाहिँ मैले लगभग लगभग पुग्छ भन्ने सोध्छु है। अब पछाडि अलिकति स्ट्यान्डर्ड इन्टिग्रल भन्ने अलिकति different standard integral of third type भन्ने छ, त्यो म तिमीहरूलाई अब एउटा गरेर चाहिँ छोड्न नि मिल्यो नत्र। ल एउटा गर्छु नि त, यो टाइपको क्वेसन हेर त, यो तिमीहरूलाई कहिले काहीँ प्रुफ गर भनेर पनि सोध्छ है। यो टाइपको एउटा क्वेसन गरौँ न त, यसलाई के गर्ने होला? यो क्वेसनलाई के गर्न सकिएला ल भन। नेक्स्ट क्लास चाहिँ सुनिल महतो सरले अर्ग्यानिक केमिस्ट्री पढाउनुहुन्छ। ल अब तिमीहरूले इन्टिग्रेसनको क्वेसन्सहरू गर्न सक्छौ होइन? टाइप 1, टाइप 2, टाइप 3 सक्छौ गर्न? सक्छौ सक्दैनौ? सक्छौ भन न। तिमीहरूले एउटा होमवर्क पनि लेखिराख ल, यता साइडमा होमवर्क भनेर लेख्छु ल। यो लास्टै इम्पोर्टेन्ट हो कि, इम्पोर्टेन्ट भावनाले मैले होमवर्क दिएको। यसको यो होमवर्क है। ल तिमीहरू एकदमै अल्छी भएको जस्तो ला, एकछिन एउटा उ गरौँ न, तिमीहरूको आफ्नो कलेजको नाम लेख त च्याटिङमा, सबैजना पार्टिसिपेट हुनुपर्छ है त। कतिजना चाहिँ यहाँ क्लास जोइन गरेर ध्यान दिइरहेछौ अथवा क्लास मात्रै जोइन गरेर छोडेको छौ, मैले थाहा पाउनु पऱ्यो है त। सबैले चाहिँ ल आफ्नो कलेजको नाम लेख त, म सबैको हेर्छु है। विश्वनिकेतन, आदर्श, केएमसीको पनि रहेछौ, नास्ट, एमएसएस, कोशी, ट्रिटनको रहेछौ, Lalitpur NIST, good good, Prasadi, MMC, Takshila, SPA, माइलस्टोनको पनि रहेछौ, मर्निङ ग्लोरी सेकेन्डरी स्कुल। कतिजना आयो यहाँ? Let me check है त। ल कोशी सेन्ट जेम्सबाट इटरीबाट रहेछ हाम्रो भाइ अर्पण भाइ, नास्टबाट रहेछ भुवन होइन, जेभियर इन्टरनेसनल कलेजबाट पनि रहेछौ। तिमीहरू एक्टिभ नै रहेछौ ल। अनि तिमीहरूले चाहिँ अब मैले फेरि त्यहाँ सरले एडभर्टाइज गर्यो भने चाहिँ नसोच होइन, तिमीहरूलाई हामीले एफोर्डेबल प्राइसमा इन्जिनियरिङ इन्ट्रान्स पनि प्रिपेरेसन गराउँछौँ। हाम्रो एमआरआर सर, म लगायत अरू टिचरहरूको टिम छ, राम्रै टिम छ होइन। प्लस तिम्रो डिमान्ड अनुसार चाहिँ हामी जुनसुकै टिचरलाई पनि बोलाउन सक्छौँ कि हाम्रो इन्स्टिट्युटमा। सो पाई एकाडेमीमा चाहिँ तिमीहरूले अब एडभर्टाइज गऱ्यो भने चाहिँ नसोच है, तिमीहरूलाई हाम्रो अब सर्भिस नै हो मोटिभ, एफोर्डेबल प्राइसमा चाहिँ अब धेरै विद्यार्थी पढाउने भन्ने हो होइन। क्लासरुमहरू चाहिँ हाम्रो प्रिमियम छ, त्यस्तो धेरै विद्यार्थी राखेर एउटै क्लासमा कोच्दैनौँ। अरू इन्स्टिट्युटहरूको प्रब्लम चाहिँ के छ भने 100-150 जना विद्यार्थी राख्छ, पुरै असिन र पसिन हुनुपर्छ होइन, पुरै असिन र पसिन गर्छ, अनि त्यो कर्मकाण्ड जस्तो मात्रै हुन्छ क्या, किनकि because मलाई त्यो एक्सपिरियन्स पनि छ होइन। त्यो भावनाले म चाहिँ तिमीहरूलाई पाई एकाडेमीमा चाहिँ आऊ होइन, एफोर्डेबल फीमा, प्रिमियम क्लासरुममा होइन। अनि तिम्रो लोकेसन पनि एकदम राम्रो ठाउँमा छ, माइती घर मण्डला, तिमी झर्ने बित्तिकै त्यहाँ तिमीले देखिहाल्छौ रातो घर है। सो एफोर्डेबल भनेको हाम्रो फुल फी चाहिँ 20,000 हो, त्यसमा पनि तिमीहरूलाई डिस्काउन्ट अफरहरू आउँछ। अस्तिको हप्ता तिमीहरूले पाई विक भनेर हामीले सेलिब्रेट गरेका थियौँ, त्यहाँ फर्म भर्नेहरूलाई चाहिँ 50% अफ भनेको थियौँ होइन। त्यो चाहिँ एकदम लिमिटेड अफर थियो, त्यो चाहिँ सकिसक्यो, तर पनि अझै पनि केही न केही अफरहरू तिमीहरूलाई सरहरूले भन्नुहुन्छ। जे होस् मार्केटमा भन्दा तिमीहरूले धेरै एफोर्डेबल प्राइसमा पढ्छौ, प्लस रिजल्ट पनि निकाल्ने गरी पढ्छौ। के गर्ने गरी पढ्छौ रे? रिजल्ट पनि निकाल्ने गरी पढ्छौ। सो तिमी आफू लगायत आफ्नो साथीभाइहरूलाई पनि तिमीहरूले चाहिँ लिएर आउनुपर्ने हुन्छ है, पुरा ग्रुपमा लिएर आऊ है सबैलाई। हुन्छ? हुन्छ कि हुन्न ल भन त? हुन्छ, एउटा आयो, हुन्छ हुन्छ हुन्छ, ओके ओके। ल I hope to see you all at Pi Academy है त आफ्टर क्लास 12। अब मेडिकलतिर जानेहरूलाई त मैले यहाँ जरस त्याग भन्न मिलेन, डक्टर बन्नेहरूलाई होइन, डाक्टर साहबहरूलाई।
फ्युचर डक्टर साहबहरूलाई। तर इन्जिनियर बन्ने, IT पढ्ने होइन, तिमीहरूको सोच छ भने चाहिँ प्लिज जोइन अस। ओके हुन्छ। ल सर बोर्डमा नै पास होला जस्तो छैन भनिरहेको छ एकजना स्टुडेन्टले चाहिँ। अब पास त भइन्छ होला हौ, पास भइन्छ होला, तिम्रो टाइम छ अझै पनि, मजाले प्रिपेयर गर, त्यस्तो पास हुन गाह्रो छैन। पास क्वेसन्सहरू मेन ओल्ड is गोल्डबाट पास क्वेसन्सहरू पढ। सर्कल र प्याराबोला चाहिँ तिमीहरूलाई हाम्रो एनकेटी सरले पढाइरहनु भएको छ नि त होइन। म भिडियो चाहिँ बनाइदिउँला है, मेरो युट्युब च्यानलमा भिडियोहरू बनाएर राखिदिउँला। ओके, त्यस्तो पाइएकेडेमी क्लास मिस नगर पास भइहालिन्छ भन्ने चाहिँ म भन्दिनँ है, त्यो चाहिँ अब भन्नलाई भन्लान् अरूले, तर म त्यसरी नै चाहिँ भन्दिनँ। पास हुन चाहिँ पाइ नै पढ्नुपर्छ त्यो भन्ने चाहिँ होइन। तिमीहरूले जुन क्लासमा पढाएछौ नि त्यो सफिसियन्ट हो। तिम्रो आफ्नो स्कुलमा तिम्रो सरहरूले पढाउनु भएको कुराहरू त्यसलाई रिभाइज गर है, त्यसलाई राम्रोसँग रिभाइज गर। अनि हाम्रो भिडियोजहरू पनि तिमीहरूलाई मेबी हेल्पफुल हुनसक्छ रिभिजनको लागि, त्यो पनि सकेसम्म फलो गर। हाम्रो पाइएकेडेमीको युट्युब च्यानलमा पनि सबै भिडियोजहरू राखिदिएको छ। तर it's not that कि हाम्रो भिडियोहरू हेर्ने बित्तिकै हामीसँग पढ्ने बित्तिकै मात्र तिमीहरू पास हुन्छौ भनेर त्यो चाहिँ ग्यारेन्टी गर्ने कुरो भएन है, तिमीहरूको हार्डवर्कमा डिपेन्ड गर्छ। त्यही हो, ओल्ड is gold हेर, लिमिटेड ठिक्क ठिक्क क्वेसन्सहरू पढ है, यस्तो धेरै भास्ट एकदम खतरा क्वेसन्सहरूमा जानुपर्छ भने छैन। ओल्ड is गोल्डबाट तिमीहरूले हेऱ्यो भने you can है। ल बुझ्यो नि। म पनि ट्राई गर्छु है। एमआरआर सरको पनि युट्युब च्यानल छ, उहाँले पनि भिडियोहरू हालिरहनु भएको छ, म पनि अलिअलि हाल्छु है। अनि हाम्रो मात्र पढ्नुपर्छ भने छैन, युट्युब एकदम युजफुल हो है। तिमीहरूले युट्युबमा पनि सर्च गरेर अरूको पनि हेर्न मिल्छ। ल एनिवेज आजलाई चाहिँ मैले यति नै गरेँ। नेक्स्ट क्लास चाहिँ हाम्रो सुनिल महतो सरले गर्नुहुन्छ। यो मैले छोडेँ ल आज, के गरिदिउँ यो एउटा। यो त्यस्तो खासै गाह्रो पनि छैन होइन। ल एउटा म गर्दै भने पनि गरिदिउँ ल। यहाँ चाहिँ के गर्नुपर्छ तिमीहरूले हेर त, ए बराबर आर कस थिटा मान्ने है, अनि बी बराबर के त आर साइन थिटा मान्ने होइन। अनि ए बाई बी यो सरी यसलाई इक्वेसन 1 मान्ने, यसलाई इक्वेसन 2 मान्ने। तिमीहरूले 2 डिभाइड बाई 1 गऱ्यो भने के हुन्छ हेर त, बी बाई ए बराबर चाहिँ टेन थिटा हुन्छ। थिटा भनेको tan inverse B by A हुने भयो। यो चाहिँ तिमीहरूले पोलार फर्मतिर कम्प्लेक्स नम्बरतिर होइन, कम्प्लेक्स नम्बरतिर पढेको होला, यतातिर पक्कै पनि तिमीहरूले पढाएको छौ है। सो अब के हुन्छ हेर त है, डिएक्स बाई now ए भनेको के त r cos theta sine x, B भने चाहिँ r sine theta cos x है, यसरी लेख्ने। अब 1 बाई are त तिम्रो यहाँ र यहाँ कमन छ होइन, सो बाहिर आयो। अब हेर यो चाहिँ sine A cos B plus cos A sine B जस्तो भयो नि त। सो यसको फर्मुला के त साइन ए प्लस बी भयो है, साइन ए प्लस बी भयो। This is the formula है। अब मलाई भन, अब यसको this is 1 by R माथि जाँदाखेरि के हुन्छ कसेक हुन्छ थिटा प्लस एक्स। ल मलाई भन तिमीहरूले यो कलर चेन्ज गरौँ न, कसेक एक्स डिएक्सको फर्मुला के त, के पढाएछौ तिमीहरूले? ल भन, भन त, फर्मुला पढाएछौ कसेक एक्सको? ल आरतीले केसीले भन, अनि आरती केसीले यसको एन्सर भन, अनि म तिमीलाई तिम्रो क्वेसनको एन्सर पनि दिउँला। कसेक एक्सको फर्मुला के पढाएछौ तिमीलाई? ल भन, एनिवान? खै त रामले लेखेको ठिक छ, तर त्यो 11को क्लासको है अलिक फरक, अर्को क्वेसन छ, अर्को छ नि त।
अर्को के छ? के छ भन? लग लग अनि के टेन एक्स बाई टू हो। यो हो, यो हो आरती, यो हो। यो फर्मुला याद गर है, इम्पोर्टेन्ट इम्पोर्टेन्ट है। ल के हुन्छ त? नि 1 by R ln tan अनि के हुन्छ एक्स बाई टू। सो x तिम्रो के छ हेर त, थिटा प्लस एक्स है, this divide by के त टू प्लस सी। अब चाहिँ तिमीहरूले फाइनली आरको भ्यालु सब्स्टिट्युट गर्नु पऱ्यो। यहाँ रही आरको भ्यालु के हुन्छ, इक्वेसन 1 र 2लाई चाहिँ स्क्वायरिङ एन्ड एडिङ गऱ्यो भने आरको भ्यालु के हुन्छ भनेर पढाएको तिमीहरूले, root under a square plus b square. Complex नम्बरमा यो पढिसकेको छौ होइन। स्क्वायरिङ र एडिङ गऱ्यो भने आरको भ्यालु के आउँछ, root under a square plus b square आउँछ है। सो this is यसरी बुझिरहेछौ नि। टेन 1 बाई 2 एक्सलाई एक्सै लेख, अनि थिटाको भ्यालु त्यहाँ के लेखाएको थियो, tan inverse b by a थियो माथि होइन। यसरी अब यो तिमीहरूलाई कहिलेकाहीँ प्रुफै गर भनेर मतलब यही क्वेसनै सोध्यो भने पनि तिमीले गर्न सकिहाल्छौ है। यसलाई चाहिँ आर कस थिटा मान, बीलाई के मान, आर साइन थिटा मान। यहाँबाट स्क्वायरिङ र एडिङ गऱ्यो भने root under a square plus b square हुन्छ। अनि इक्वेसन टूलाई वानले डिभाइड गऱ्यो भने पनि थिटाको भ्यालु चाहिँ tan inverse b by a हुन्छ है, जसलाई कम्प्लेक्स नम्बर पोलर फर्म गरे जस्तो। अब तिमीहरूले एउटा अलिकति जान्नुपर्ने भने चाहिँ 1 by sine theta sine x भनेको कसेक थिटा हुन्छ होइन, कसेक एक्स हुन्छ। यहाँबाट यसको फर्मुला यो इम्पोर्टेन्ट है, this formula is very important. अब बाँकी काम के हो र, सबै आरको भ्यालु रिटर्न गर्ने, थिटाको भ्यालु रिटर्न गर्ने, यति। अब यो चाहिँ तिमीहरूलाई ठ्याक्कै यही क्वेसन नसोधे पनि यस्तै क्वेसन्सहरू सोध्न सक्छ क्या भनेको। जस्तै तिमीहरूलाई मान न यस्तो क्वेसन सोध्यो ल, ए यस्तो क्वेसन सोध्यो, अब के गर्ने त भन्दा त्यही तरिका, सेम तरिका, सेम तरिका के गर्ने भन त, 3 बराबर के त आर के होला कस थिटा, अनि 4 बराबर के त आर साइन थिटा, अनि त्यही माथिको प्रोसेस फलो गर्ने, यस्तै फर्ममा एन्सर आउँछ है, यस्तै फर्ममा एन्सर आउँछ। यहाँ ए भनेको 3 हुने भयो, बी भनेको के हुने भयो 4 हुने भयो, अनि बाँकी सबै कुराहरू त्यस्तै हुन्छन्। सो यही सेम प्रोसेस है त, प्रोसेस सेम, एन्सरको स्ट्रक्चर पनि यस्तै हुन्छ, बुझ्यौ नि? Okay, got it? ल ल मैले तिमीहरूलाई ओके ल नाइस है। ल ल अब मैले आजलाई यति नै गरेँ। बाँकी केही कुराहरू भयो भने तिमीहरूले you can WhatsApp me है। ल बाँकी अर्को क्लासमा गरौँ।